हामी गाउँले हो हजुर, हामीलाई मिलाएर बोल्न आउँदैन, तर मिठो बोल्न अवश्य आउँछ। नमस्कार, म बसन्त कार्की। आज तपाईहरुको माझमा एउटा मिठो खालको कविता लिएर आएको छु। यो कविताको लेखक हुनुहुन्छ बा वेदप्रसाद गाैडेल। वेदप्रसाद बाले लेख्नु भएको वेदना हजारौं बाहरूको, लाखौं बाहरूको वेदना हो। उहाँको यो शब्दलाई मैले वाचन गर्न पाउँदा आफूलाई निकै नै भाग्यमानी ठानेको छु। वेदप्रसाद बालाई मेरो हृदयदेखि नै उच्च सम्मान गर्न चाहन्छु। र उहाँको कविताको शीर्षक रहेको छ विदेशीएका छोराछोरीलाई अर्ती। उतै खाऊ उतै रमाऊ नेपालमा के छ र, बारीको इतलो खेतको कान्लो लानी छौ बेचेर। के बस्थ्यौ तिमी चौतारी बर पिपलको छायामा, रातामा गाला सेताम्मे छाला कुहिरेको मायामा। इष्ट र मित्र तिम्रा मनभित्र रहिन्छ राख्ने ठाउँ, ढिकी र जाँतो गराको पाटो आउन आफ्नै गाउँ। दौतरी पनि बुढामा भए सम्झन्छन् तिमीलाई, मर्दा र पर्दा कुहिरेको देशमा पाइन्न दाजुभाइ। उमेरमा डुल्यौ डलरमा भुल्यौ अब त फर्कन, बुढामा भयौ रोगले खायो बढेको धड्कन। मनकी रानी मायाकी खानी छोडेर घरमा, धनको खेती मरीमा मेटी बैरीका भरमा। बारीका बाटा खेतका गरा बाँझै छन् गाउँमा, माता र पिता सम्झेर रुँदै बस्या छन् नाउँमा। गिफ्टको आशा मान्छे छौ खासा पठाउँछौ खुरुक, साथी र भाइ पनि तिमीलाई सम्झी रोइराछन् धुरुक्क। छोराले झोला भनेर रोला कोदिन्छ किनेर, मगर्थे ताते सत्तरी काटे आउदेश चिनेर। छौन्जेल गेडी हुनी हुन् मेरी नभए टेडिन्छ, घर फर्की आऊ यही माटो समाऊ मायाले बेरिन्छ। आँगन हामीलाई परदेश भयो तीर्थ झैँ गोठ भयो, नखाना रुच्छ खाएको पच्छ कठेली ओठ भयो। भोटको नुन लासाको सुन बैरीसँग जुधेको, फर्केर आऊ कोतारी खाऊ किन परदेश कुदेको। न मेरो काल आमाको काल तिमीले भेटौला, सम्झँदाखेरि फोटोमा हेरी तिर्सना मेटौला। रोगले चेप्ने दुश्मनले हेप्ने चिरिन्छ यो छाती, फरक्क फर्की तिमी घर आए मान्ने थे क्या जाति बाबु मान्ने थे क्या जाति बाबु मान्ने थे क्या जाति। घाँस दाउरा गर्ने त्यो वन पनि बाँदरको राज भयो, बाँदर धपाउ कार्यक्रम पनि बजेटमा पास भयो। गाउँमा कोही मरेर गए कोही छैन मलामी, घर र गाउँमा छन् बिग्रेका जाँडले बेकामी। नालीको बास खेलेर तास उडाउने सम्पत्ति, यो देश शेष नरहने भयो आइरहन्छ विपत्ति। म कति भनौँ गाउँघरका कुरा बोल्नेलाई ठाउँ छैन, बाटाले खायो चौतारी पनि निशाना नाउँ छैन। यो कुरा खाटी पहिलेका ठाटी पुरेर पोखरी, घाटामा जानी लास बोकी लाने भत्किए खट्केरी। सदावर्दी फुलबारी पनि बिजोग भो काटेर, तिमीलाई मैले धरो धर्म भन्दिन ढाँटेर। कोही टाठा बाठा बेचेर गरो पस्या छन् सहर, गाई र गोरु चरेर खेल्ने रित्तो छ चौर। दिएर नोट किन्दछन् भोट गाउँका मुखिया, विकास केही गर्दैनन् यिनले हामी छौँ दुखिया। सुखको देश घुमेर बेस नठान अबलाई, कुलको पूजा मूलको पानी सम्झिआउ दाजुभाइ कठै सम्झिआउ दाजुभाइ कठै सम्झिआउ दाजुभाइ। 30 सालतिर गएको थियो काठमाडौँ सहर, बागमती स्नान पशुपति दर्शन जागेर रहर। स्नान गर्न बागमती जाँदा साह्रै नै गनाएको, ए बाबु नानी यो फोहोर कसले हो बनाएको। दौराको फेरो तुनामा औँला गएथे जसरी, फोहोर नदी वाककी लाग्यो नुहाउनु कसरी। बोतलको पानीले नदीमा हेरी हरहर गरेको, बागमती मैयाको यो हालत देख्दा आँसु नै झरेको। बागमती पारी लहरै मन्दिर छैन त्यहाँ मूर्तिनी, पशुपति विकास कोष मात्रै नामको केलाउँछ फुर्तिनी। जीर्ण भएका ती पुल पनि कुन दिन भत्किन्छ, आएको बजेट कागजमै मात्र कसले पो खाइदिन्छ। लास पोलिराछन् कोइलास ल्याउँदै काठको बाकस, के रहेछ भनी नजिक गए छातीमा पीडा र सकस। ती बुढा रोए बाकस समाई झम्टेर धरधरी, यो मुटु पनि कामेर आयो बेगले थरथरी। कालो पाइन्ट सेतोमा कमिज लासले लाएको, विदेशबाट 2 महिनापछि त्यो लास आएको। कमाई ल्याउन रमाई खान गएको होला नि, धुपका काँटी अबिरको बट्टा छैन केही झोला नि। ती बुढा बाबा रोएको देख्दा मनमैले थामिन, बरबरी आँसु झरेर म पनि पल्टेछु जमिन।
छाती पिटी रोएर तिनले गरेका बेलाउना, नआयो धन नरह्यो तन बच्चालाई खेलाउना। हे चेला चेली धनको ठेली चाहिँदैन हामीलाई, यही देशमा गरौँ उन्नत खेती पालौँला भैँसी गाई। गतिलो नेता छानेर भोट मतदान गरौँला, विकास गरी यो देशभरि सात समुद्र तरौँला। तामाका खानी सुनाका फाली खोताली खनेर देखाउनु पर्छ विश्वभर हामी धनाढ्य बनेर। थरथरी काम्थे गोर्खाली भन्दा संसारका सेनानी, हग्दै र मुद्दै कट्टुमा छेर्दै हिँड्थ्यो रे हिटलर नि। एयासी होइन साहसी हामी भएर बाँचौँला, यही माटो समाई यसैमा रमाई झाम्रेमा नाचौँला। डम्फु र मादल मुर्चुङ्गा छैन हराए मुजुरा, बेचेर खाए मन्दिरका मूर्ति निकाले गजुर।
लाख बिन्ती तिमलाई नबस अब पराईको मुलुक, अन्तिम मेरो बेला भो अब देख्न पाउँ जुलुक, बाबु देख्न पाउँ जुलुक, बाबु देख्न पाउँ जुलुक। हस् त, धन्यवाद।